न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापानको यो संयुक्त प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी। दर्शकवृन्द, नेपाल जापान.कम, न्युजएनआरएन र भिजन नेपाल टेलिभिजनको संयुक्त प्रस्तुतिमा हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्व र विभिन्न विषयवस्तुका साथमा तपाईँहरूमा आज निरन्तर आइरहेका छौँ। आजको यो बसाइमा पनि हामी त्यस्तै व्यक्तित्वका साथमा उपस्थित भइसकेका छौँ जो नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर पनि हुनुहुन्छ। उहाँको विषयमा भन्नुपर्दा, अलिकति चर्चा गर्नुपर्दा, उहाँ राणा परिवारमै जन्मिए पनि नेपालको राणा शासन विरुद्धमा नेपालमा प्रजातन्त्र स्थापनाका लागि केही समय उहाँ आन्दोलनमा पनि होमिनुभयो। आइएमा संस्कृत, बिएमा अङ्ग्रेजी र एमएमा अर्थशास्त्र गर्नुभएका उहाँ नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर पनि हुनुभयो। उहाँ हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालयन शमशेर जबरा। आजको बसाइमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले हामी उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान.कममा।
पहिलोचोटि नेपाल जापान.कम ले अन्तर्वार्ता लिन आयो। तपाईँ दुःख गरेर मेरो घरसम्म आउनुभयो, धन्यवाद छ।
यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हुनुभयो, त्यो क्षणलाई यहाँले कसरी सम्झिनुहुन्छ?
हो, त्यो म चाहिँ नि अर्थ सचिव 7 सालदेखिको 12 सालसम्म भएँ है।
हजुर।
11 साल 4 वर्ष अर्थ सचिव भएपछि मलाई यो आफ्नो क्षेत्रको बारेमा ज्ञानको चाहिँ नि कमी छ, अझ बढी त्यसको चाहिँ नि ज्ञान हासिल गर्नु पर्यो भनेर एक वर्ष म बिदा लिएर अध्ययन गर्न, अब्जर्भेसन गर्न गएँ है। अमेरिका गएँ, हार्वर्ड गएँ, बेलायत गएँ। फर्केर आउँदाखेरिमा अब अर्थ सचिवको पद एक एक वर्ष खाली रहँदाखेरि अरू मान्छे आइहाले है, झगडामा परे।
हजुर। हजुर।
यो साउनतिर, असार साउनतिर फर्किँदाखेरि झगडामा परे। तर 2-3 महिनाभित्र नै अनि मलाई महेन्द्रबाट सरदार कुञ्जमान सिंह मार्फत बोलाहट भएर राष्ट्र ब्याङ्क खोल्ने महाराजको चाहिँ इच्छा छ, अब त्यसको चाहिँ नि एउटा ड्राफ्ट मैले कोरिराखेको छु, यो हेर्नुहोस्, यसलाई परिमार्जन गर्नुहोस् र तपाईँ चाहिँ नि राष्ट्र ब्याङ्कमा काम गर्ने इच्छा छ भने त्यो खडा भएपछि तपाईँलाई गभर्नर बनाउँछौँ भनेर कुञ्जमान सिंहजीले भन्नुभयो।
हजुर।
अब झगडामा बसिरहेको मान्छे त्यो के के गर्ने र के गर्ने भनेमा खुसी लाग्यो। त्यसरी 6-7 महिना म 12 सालमा त्यो ऐन परिमार्जन गर्ने, राष्ट्र ब्याङ्कमा कर्मचारीहरू को कसले लिने भन्ने, कहाँ घर बहालमा लिने, फर्निचर कहाँ पाइने, यस्तैमा लागेर वैशाखमा
14 गते हो के अरे?
चाहिँ नि राष्ट्र ब्याङ्क खुल्यो अनि म गभर्नर भएँ।
त्यसमा त्यो बिचमा चाहिँ यहाँको अध्ययन कसरी अगाडि बढ्यो?
अब त्यो राष्ट्र ब्याङ्कको अर्थशास्त्रमा एमए गरेको र अर्थ सचिव भएको हुनाले अलिकति ब्याङ्किङको त ज्ञान थियो, कि केन्द्रीय ब्याङ्कको बारेमा पनि ज्ञान थियो।
हजुर, तर आइएमा संस्कृत, ब्याचलरमा चाहिँ इङ्ग्लिस र मास्टर्समा चाहिँ अर्थशास्त्र पढ्नुभएछ।
लिटरेचर हो, कसरी थाहा पाउनुभयो?
यहाँको बारेमा अलिकति बुझ्दाखेरि चाहिँ त्यस्तो सुनियो।
हो,
एउटा कुरा बुझ्न मन लाग्छ मलाई, यहाँले चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलन 2005 सालदेखि 2007 सालसम्म चाहिँ अब राणा परिवारको हुँदाहुँदै पनि त्यसबाट चाहिँ यहाँले लुकेर विभिन्न चुनौतीहरू हुँदाहुँदै पनि आन्दोलनमा लाग्नुभयो भन्ने पनि सुनिन्छ। यो विषयमा पनि भनिदिनुहोस् न।
अब त्यो मेरो किताब आत्मवृत्तान्त छ, त्यसमा एउटा परिच्छेद, एउटा अध्यायको एउटा च्याप्टरको टाइटलै इन्कलाब जिन्दाबाद लेखेको छु मैले।
हजुर।
किनभने बम्बईमा म 4-5 वर्ष बस्दाखेरि त्यहाँ हरेक हप्ता चाहिँ नि इन्कलाब जिन्दाबाद भनेर प्रदर्शन आइराख्ने, लाठीचार्ज भइराख्ने, हिन्दू मुसलमानको दङ्गा हुने भए हुनाले त्यो एउटा इन्कलाब जिन्दाबाद भन्ने एउटा लङ लिभ रिभोल्युसन भन्ने त्यसको डिप इम्प्रिन्ट मलाई परेको थियो।
हजुर। हजुर।
र फेरि म पढ्न पनि संयोगले बनारस, अलाहाबाद नगएर त्यहाँ गएको भएदेखि त्यहाँ हाम्रै जस्तै सामन्ती व्यवस्था हुन्थ्यो र नोकर चाकर राख्थ्यौँ र त्यहाँको मानिसहरूले पनि साहेब हुजुर क्या करते हैं आप भन्ने जस्तो हुन्थ्यो। बम्बईमा गएपछि त त्यहाँ मान्छेले, काम गर्ने मान्छेले साहेब तुम क्या माग्ता है भनेपछि मलाई चाहिँ नि सामन्तीबाट कमनर बनाएर बम्बईमा कमनर भएर रेभोल्युसन गर्नु पर्यो, चेन्ज ल्याउनु पर्यो भन्ने एउटा डिप इम्प्रिन्ट मेरो मनमा भयो कि।
हजुर।
त्यस कारणले त्यस्तो चाहिँ नि एउटा प्रभाव परेर, इन्कलाब जिन्दाबादको प्रभाव परेर नेपाल फर्किएको मान्छे कलकत्तामा आउँदाखेरिमा सुवर्ण शमशेरसँग भेट भयो। अब नेपालमा अब के गरौँ भन्ने एउटा भयो। के गर्ने भन्दाखेरि नेपालले, देशले, जनताले प्रगति गर्नको लागि
हजुर।
राणा शासनको यो जहानी राणा शासनको अन्त्य नगरिकन हुँदैन, प्रगति हुन सक्दैन भन्ने उहाँले मलाई कन्भिन्स गर्नुभयो। के गर्ने त भनेपछि त प्रजातान्त्रिक कङ्ग्रेसको मेम्बर बन। त्यहाँ मेम्बर भएँ। त्यो मेरो किताबमा मैले मेम्बर भएको सही गरेको कपी नै राखिदिएको छु।
हजुर।
त्यहाँपछि अनि उहाँहरूले मलाई नेपाली टाइपराइटर, गेस्ट डुप्लिकेटिङ मेसिनहरू दिएर नेपालमा बसेर नेपालको राजनीतिक गतिविधि पनि रिपोर्ट गर्नु र पर्चा लेखेर बाँड्नु भन्ने भयो र हामी यहाँ आएर बसेर काठमाडौँमा त्यो नेपाली टाइपराइटर र त्यो गेस्ट डुप्लिकेटिङ मेसिनलाई भन्सारबाट छिराउन पनि अति गाह्रो।
हजुर।
अब हामी राणाजी भए हुनाले मान मर्यादा पनि गर्ने, मान पनि गर्ने, त साथसाथै चेक पनि गर्ने चलन थियो कि। त्यसैले बडा जुक्ति गरेर, लामो कुरा नगरौँ, बडा जुक्ति साथ त्यसलाई भन्सारबाट छलेर ल्याएर यहाँ बसेर स्टेन्सिलमा, त्यो पनि नेपालीमा कति गाह्रो भने अङ्ग्रेजी टाइपराइटरमा त सजिलो छ, नेपालीमा त्यो कान्दानी तर्कुले पाइ मात्र होइन, त्यो एउटा स्टेन्सिल काट्नलाई 6 घन्टा लाग्ने है।
हजुर। हजुर।
फेरि त्यसलाई डुप्लिकेट गर्दाखेरि लतपत्तिएर रासका रास कागजहरू
छर्ने।
वेस्टमा जाने, त्यसलाई कहाँ फ्याँक्ने फेरि, यस्तो यस्तो प्रब्लम।
हजुर।
त्यो होस् पर्चा पनि छरियो। अनि राजनीतिक गतिविधि बारेमा पनि च्यानलहरू थियो, त्यो च्यानल मार्फत खबर पठाउँथ्यौँ। अब त्रिभुवन महाराजाधिराज इन्डियन एम्बेसीमा असाइलम लिनु पछि हुन्छ भन्ने त पक्का त थाहा थिएन, तर के न के हुनेवाला भन्ने थाहा थियो हामीलाई।
हजुर।
त्यो भएपछि त पोलिटिक्सले नयाँ डिरेक्सन लिइहाल्यो।
हजुर। यहाँ चाहिँ अब राणा खानदानमा जन्मिनु भयो, राणा खानदानमा हुर्किनु भयो होइन। हुन त त्यसरी आन्दोलनमा लाग्नलाई यहाँहरूकै शासन थियो त्यो बेला, जरुरी पनि थिएन होला होइन। तर पनि यहाँ त्यो एउटा जनतालाई चाहिँ देशमा लोकतन्त्र ल्याउनको लागि त्यसरी हुम्मिनु भयो
जनताभन्दा पनि देशको प्रगति गर्नु पर्यो भन्ने यङ थिएँ नि, यङ त्यो रिभोल्युसनरी पिरियडमा 4 वर्ष जापान बम्बईमा बिताएको हुनाले गान्धीको नेहरूको प्रभाव, त्यहाँका नेताहरूको प्रभावमा देशको लागि सोसियलिजम चाहिन्छ, त्यसको लागि चाहिँ डेमोक्रेसी चाहिन्छ भन्ने त्यो प्रभाव परेको हुनाले त्यसको लागि राणा शासनको चाहिँ नि जाने राणा शासन अन्त्य गर्नुपर्छ भनेर लाग्यो।
देशमा। हजुर। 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 अब त्यसमा चाहिँ समग्र एउटा राणा शासनलाई यहाँको फ्यामिलीभित्रको कुरा गर्दाखेरि पुरै राणा शासनलाई बुझ्दाखेरि पनि अलिकति अन्याय हुन जाला होइन। तर यहाँ जुन एउटा यो माहौलमा लाग्नुभयो, यसको प्रभाव पर्नुमा यहाँको परिवारभित्र चाहिँ
बुवालाई पनि मेरो बुवालाई पनि कन्भिन्स गरेँ, मेरो बुवालाई पनि कन्भिन्स गरेर मैले पनि मेम्बर भएँ, बुवा पनि मेम्बर भइबक्स्यो।
त्यस्तो कुनै थियो कि थिएन? हजुर।
मेरो बुवा मुवा पनि ट्रिटमेन्टको लागि कलकत्ता सवारी भएको थियो, त्यही बेलामा म पनि कलकत्ता बम्बईबाट आएँ, त्यहीँ भेट भयो।
हजुर।
हामी सबैजनाले सुवर्ण शमशेरलाई भेट्यौँ।
हजुर।
हो होल हाम्रो फ्यामिली नै प्रजातान्त्रिक कङ्ग्रेसको मेम्बर भयो।
फ्यामिली नै कन्भिन्स हुनुभयो पछि। यहाँलाई चाहिँ मैले सुनेको थिएँ, यहाँ सानैमा 3 वर्षको हुँदाखेरि नै आमा गुमाउनु भयो भन्ने चाहिँ मैले सुनेको थिएँ, पढेको थिएँ।
हो
जिन्दगीमा अब एउटा भौतिक सुखले मात्रै पनि सबै कुरा निर्धारण गर्दैन। जिन्दगीमा के कुराको चाहिँ सबैभन्दा कमी महसुस गर्नुभयो यहाँले?
भएन, त्यस्तो दुःख सुख परेन, किनभने म जेठो, म पछिको बहिनीको पनि 3 वर्षमै डेथ भएको हुनाले बुवाले माया गरेर तुरुन्तै अर्को मदर बिहा गरिबक्सेन।
हजुर।
म 12 वर्ष भएको उमेरपछि मात्रै बिहा गरिबक्स्यो।
हजुर।
भएको हुनाले त्यो मुवाको कमी त्यस्तो भएन। त्यो बेलामा अब हामीहरूको घरमा चाहिँ हामीलाई हेरचाह गर्ने दिदीहरू हुन्थ्यो, उनीहरूले हुर्काए, बुवाले पनि माया गरिबक्सिन्थ्यो।
हजुर।
अनि बुवाले अर्को बिहा गरिबक्सेपछि पनि म ठुलो भइसकेको हुनाले र बुवाले माया गर्ने हुनाले त्यस्तो भेदभाव सौतेनी आमाबाट पीडा छिडा जस्तो केही भोग्नु परेन मलाई, त्यस्तो दुःख परेन।
जिन्दगीमा केही कुराको चाहिँ त्यस्तो कमी भएको कहिले महसुस गर्नुभयो?
अब हामीहरू देव शमशेरको सन्तान, प्राइम मिनिस्टर भएको चाहिँ नि सन्तानको चाहिँ नि सम्पन्न हुने, प्राइम मिनिस्टर हुँदाखेरि कमाइ हुने, खानगीबाटै कमाइ हुने इत्यादिले गर्दा अब हामीहरूको चाहिँ त देव शमशेर त 114 वर्ष 114 दिन प्राइम मिनिस्टर भएर उहाँलाई हटाएको हुनाले प्राइम मिनिस्टर भएको बापतमा केही पनि भएन।
हजुर।
हामीहरू त एकदमै गरिब हुनुपर्नेमा जङ्गबहादुरको भाइ कृष्णबहादुरले को श्रीमतीले देव शमशेरलाई धर्मपुत्र लिएको हुनाले कृष्णबहादुरको चाहिँ जग्गा जमिनहरू देव शमशेरको भागमा परेको हुनाले उहाँको सन्तानहरूले त्यही जग्गा जमिन थियो।
हजुर। भोग चलाउनु पर्ने।
तर हामीहरूलाई चाहिँ नि मेरो बुवालाई जहिले पनि फाइनेन्सियल्ली चाहिँ नि हाई पर्थ्यो। दुःख भनेको एउटा चाहिँ नि फाइनेन्सियल्ली जहिले पनि हाई भन्थ्यो हामीलाई।
गाह्रै थियो।
त्यो स्ट्यान्डर्डमा बस्नु पऱ्यो।
हजुर।
अब राणाजीहरूमा पनि रोलवाला राणाजी भन्ने हुन्थ्यो।
हजुर।
रोलवाला भनेको के भन्छ, प्राइम मिनिस्टर हुने रोलमा नाम चढेको रोलवाला राणाजी हुन्थ्यो। अब बुवा चाहिँ त सायद 14-15मा बस्नुहुन्थ्यो होला, म 38मा थिएँ। हामी रोलवालाहरू हामीहरूलाई स्पेसल मान हुन्थ्यो, सबैले सलाम गर्थे। त्यही अनुसारको चाहिँ सबै बिहेभ गर्नुपर्ने, तर नोकर चाकर घोडा मोटर सबै राख्नुपर्ने, तर पैसाको चाहिँ हाहाकारै थियो।
गाह्रो भयो त्यो बेला।
त्यति दुःख भनेको त्यही एउटा थियो।
अब हुन्छ नि कहिलेकाहीँ होइन, मान्छेलाई कहिलेकाहीँ यो परिवारमा नजन्मे भए हुन्थ्यो, अर्को परिवारमा जन्मे भए हुन्थ्यो भन्ने पनि लाग्छ कहिलेकाहीँ। यहाँलाई चाहिँ राणा परिवारमा जन्मेको प्रति कहिलेकाहीँ त्यस्तो भावहरू मनमा आयो कि आएन?
आएन आएन आएन।
आएन।
अलिक पढाइमै लघु थिएँ। 14 वर्षमा म्याट्रिक भएँ म।
हजुर।
पढेको पढाइ गरियो। त्यसपछि आइए पढेपछि बम्बईमा गइहालेँ। त्यस्तो अपमान जस्तो पनि केही भोग्नु परेन।
हजुर। यहाँले चाहिँ बुवाले चाहिँ साइन्स पढ्थ्यो छोराले भन्ने भाव रहेछ मनमा, यहाँ चाहिँ कसरी त्यतातिर जानुभयो त्यो एमएतिर?
म्याथ्समा विक,
म्याथमा विक।
म्याथमा पनि अर्थमेटिकमा विक, ट्रिगोनोमेट्री अर्थमेटिकमा विक, जियोमेट्रीको अरूले एसएलसीमा पास भएको,
हजुर।
इन्ट्रेस्टै नभएको म्याथ्समा भएपछि आर्ट्स पढियो। पटक्कै चित्त बुझेन उहाँलाई आर्ट पढेको। अब साइन्स तैँले पढ्न सकिनस्, त्यसपछि कमर्स पढ्न जा भनेर लेखापढी केही छैन ऊ बेलामा। यहाँबाट एकजना मेरो फुवाजुले लिएर गएर बम्बईमा श्रीराम कलेजमा भर्ना हुन गएको।
हजुर।
श्रीराम कलेजको चाहिँ नि खुब रेपुटेसन थियो कमर्समा। त्यहाँ गएर त्यसको प्रिन्सिपलको अझै पनि सम्झन्छु, अनुहार पनि सम्झन्छु, पानीकर भन्ने थियो। उसले सब इन्टरभ्यू गरेर तिमीलाई भर्ना गर्न मलाई बडा खुसी हुन्थ्यो, तर बम्बई युनिभर्सिटीको रेगुलेसन अनुसार म्याट्रिकपछि साइन्समा कि आर्टमा कि कमर्स स्ट्रिममा जानुपर्छ। साइन्सबाट आर्टमा, आर्टबाट कमर्समा बम्बई युनिभर्सिटीको रेगुलेसनले भर्ना गर्न मिल्दैन, तिमीलाई बिकममा भर्ना लिन सक्दिनँ भनेपछि अब बम्बई पुगिसक्यो। 3 दिन लगाएर बम्बई फेरि रमाइलो पनि, अनि फेरि आफूलाई ल्याङ्ग्वेजमा सोख, अनि सेन्ट जेभियर्स कलेज जोइन गरेँ, इङ्ग्लिस अनर्स लिएर जोइन गरेँ। अनि बुवालाई त्यो तार पठाइदिएँ, ल भइगयो।
भनेपछि परिवारमा बुझ्नुहुन्थ्यो सबै कुरा, यही गर्नुपर्छ भन्ने बाध्यकारी त्यस्तो चाहिँ थिएन बाध्यता।
थिएन, कमर्स पढिदियोस् भनेर पठाइबक्स्या हो
हजुर। पछि चाहिँ अर्थशास्त्रमै एमए गर्नु।
होइन। त्यसपछि त्यो मेरो किताब पढ्नुभयो भने त्यसमा थाहा होला। अब बिए पास भएँ म। पास भएपछि हामीहरूले पास भएको दाम राख्न जानुपर्ने प्राइम मिनिस्टर कहाँ, पद्म शमशेर महाराज कहाँ, यो उहाँको निवास कहाँ, विशालनगर, उहाँको सिंहदरबारमा बसेपछि भने विशालनगरमै उहाँलाई दाम राख्न गएँ।
हजुर।
के पढेको, केमा बिए पास भएको भने इङ्ग्लिस अनर्स, काम लाग्दैन, इकोनोमिक्स पढ्नु भन्ने भयो।
हजुर।
अब आर्ट भएको हुनाले, बम्बे युनिभर्सिटी रेगुलेसनबाट आर्ट भएको हुनाले मैले बिएमा इकोनोमिक्स नपढे पनि आर्ट भएको हुनाले एमए गर्न पाइने रहेछ। अनि एमएमा इकोनोमिक्स पढेँ। त्यो उहाँले त्यो इकोनोमिक्स पढ्नु भन्नु भनेको त मेरो लाइफमा एउटा टर्निङ पोइन्टै भयो। किन पछि अर्थ सचिव हुँदाखेरिमा पनि अरू कारणले भयो होइन कि अर्थ मन्त्रालय खडा हुँदाखेरिमा अब अर्थ मन्त्रालयमा कस्तो मान्छे राख्ने, कस्तो योग्यता भएको मान्छे राख्ने भन्दाखेरि इकोनोमिक्समा एमए गरेको वा कमर्समा एमकम गरेको मान्छे राख्ने भन्ने भयो।
हजुर।
त्यस बेलामा 7 सालमा हामी 4जना, इकोनोमिक्समा एमए गरेको 3जना, कमर्समा एमकम गरेको 1जना, 4जना मान्छे, अनि हामी चारैजना काम गर्न थाल्यौँ अर्थ मन्त्रालयमा।
हजुर।
त्यो इकोनोमिक्स पढायो हुनाले काम लाग्यो मलाई।
मान्छेलाई चाहिँ कहिलेकाहीँ प्रभाव पर्छ, यो राणा खानदानको भएर नै पहिलो गभर्नर भयो कि जस्तो पनि लाग्न सक्छ कोही नपढेकोलाई, नबुझेकोलाई चाहिँ।
अब राणा शासनको अन्त्य भएपछि भएको कहाँबाट हुनु र? त्यो त राणा शासन त डिस्क्वालिफिकेसन भइगयो नि।
हजुर।
7 सालमा त राणा शासनको अन्त्य भएपछि अन्त
अन्त्य भइसक्यो। अनि यहाँहरू चाहिँ 2014 सालमा गभर्नर हुनुभयो।
त्यसैले त्यो राणाको त ह्यान्डिक्यापै भइसकेको थियो नि।
हजुर। अन्त फेरि यहाँलाई राजा महेन्द्रले नै नियुक्ति गरेर राजा महेन्द्रले नै हटाउनु भयो 2017 सालमा।
हो त नि, हो।
त्यो अवस्था चाहिँ कसरी सिर्जना भयो?
मलाई लाग्छ कङ्ग्रेसी भनेर।
हजुर।
सानो नेपालको ठाउँ काठमाडौँ सानो थियो, पहिलेको ब्याकग्राउन्ड पनि सबै थाहा थियो, सबैले सबैलाई चिनेको थियो नि।
हजुर।
भएपछि जब 2/3 मेजोरिटीले निर्वाचित भएको नेपाली कङ्ग्रेस बिपी जस्तो अन्तर्राष्ट्रिय जगतमा पनि प्रभाव भएको लिडर, उहाँको चाहिँ शासनलाई, उहाँको गभर्मेन्टलाई हटाएर पार्लियामेन्ट्री रिजल्भ गरेर गर्दाखेरि त्यो साह्रै साहसिलो कदम थियो नि। त्यस कारण त्यो बहुतै साहसिलो कदम ल्याएको हुनाले उहाँले आफूले र तुलसी गिरी, विश्वबन्धु थापा दुईजनाले हेल्प गरे हो।
हजुर।
उनीहरूले जमानी बसेको हामी जिम्मा लिन्छु भने मान्छे मात्रै राखिबक्स्यो। म मात्रै भएन, धेरै मान्छे हट्यो नि, धेरै सचिवहरू हट्यो नि।
हजुर।
Those who are not with me are against me भन्ने जस्तो त्यस्तो त्यो भएको हुनाले हटाइएँ म पनि।
हेलो।
आमा ढोक गरेँ।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पाङ्गिन जाउँ भनेर लाग्यो। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए ल, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्।
याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नु पर्दछ अनि मात्र कल गर्न सकिनेछ।
त्यो बेलाको मुलुकको अर्थतन्त्र कस्तो थियो? अलिकति फेरि फरक प्रसङ्गतिर लागेमा।
अब 7 सालतिर त नेपालको अर्थतन्त्र एकीकृतै थिएन कि, बाटो होइन, होइन त्यो मात्र होइन, बाटोघाटो नभएको हुनाले धनकुटा विराटनगरको व्यापार आयात निर्यात चाहिँ नि जोगबनी मार्फत त्यो पार्ट अफ इन्डियासँग हुन्थ्यो है।
हजुर। नेपालको तराई क्षेत्रमा चाहिँ भारतीय नोटहरू चल्थ्यो। हजुर।
रक्सौलतिर बारा पर्साको चाहिँ नि रक्सौल मार्फत हुन्थ्यो। यता पश्चिमतिर चाहिँ नि भैरवा, झुलाघाट, गोरखपुर हुनाले त्यो नेपालको चाहिँ अर्थतन्त्र पकेट पकेट थियो कि।
हजुर।
विराटनगरतिरको आफ्नै आयात निर्यात थियो, मध्य नेपालको अर्कै थियो, आफ्नै थियो, पश्चिमतिरको आफ्नै थियो है।
हजुर।
अनि नेपाल काठमाडौँको आफ्नै, काठमाडौँ र पहाडको अलिकति पूर्व 1 नम्बर 2 नम्बर त्यो एउटा पकेट अर्थतन्त्र थियो कि, एकीकृत थिएन।
हजुर।
ब्याङ्क थिए, ब्याङ्क चाहिँ एउटै मात्रै थियो काठमाडौँमा, बाटरबाटै काम हुन्थ्यो पहाडतिर। अनि तराईमा चाहिँ नेपाली मुद्रा चल्दैन थियो। तराईमा चाहिँ नि टेक्स्ट बुकहरू पनि राजेन्द्र प्रसाद प्रेसिडेन्ट, पण्डित नेहरू नेपालको प्राइम मिनिस्टर भनेर पढाउँथ्यो।
हजुर।
त्यस कारणले त्यो नेपालको अर्थतन्त्रलाई एकीकृत गर्नको लागि राष्ट्र ब्याङ्क खडा गरेर नेपाली मुद्रा तराईमा चलाउने भन्ने अभियान महेन्द्र महाराजधिराजकै हो।
4 वर्ष यहाँ चाहिँ नेपालको पहिलो गभर्मेन्ट भएर काम गर्नुभयो। त्यो बिचमा चाहिँ यहाँले के के काम गर्नुभयो त्यो बेला?
मुख्य उहाँको चलन के थियो भने कुनै ठुलो पदमा नियुक्ति गरेपछि तिमीले चाहिँ यो यो गर्नु भन्ने।
हजुर।
मलाई राष्ट्र ब्याङ्क भनेपछि सेन्ट्रल ब्याङ्क हो, ब्याङ्किङ प्रवर्धन गर्ने, ब्याङ्कहरूलाई नियमित गर्ने, यो त त्यो त ट्रेडिसनल उसको चाहिँ जिम्मेदारी नै हो।
हजुर।
तर उहाँको मुख्य त्यो बेलामा दुईवटा कुरा, एउटा तराईमा पनि नेपाली मुद्रा चलन चल्तीमा ल्याइदिने र आइसी र एनसीको एक्सचेन्ज रेट स्टेबलाइज गर्ने, आइसिएनसीको सटाई दर स्टेबलाइज गर्ने, यो दुईवटा कुराको मलाई उहाँको चाहिँ नि निर्देशन थियो।
हजुर। हजुर।
त्यसैमा लागेँ
त्यो आइसी त जस्तो 100को 160, 50को 80, त्यो चाहिँ अहिले पनि चेन्ज भएको छैन।
म। मैले हामीले राखेँ
यहाँले त्यहाँ यहाँहरूले नै राख्नुभयो, त्यो अहिलेसम्म पनि चेन्ज भएको छैन।
हो, 60 वर्ष भयो।
60 वर्ष भइसक्यो। त्यो कसरी त्यो आइडिया चाहिँ यही नै होला, अहिलेसम्म पनि यो यति दिगो होला भन्ने सोचाइ?
दिगो होला भन्ने त थाहा थिएन, तर 160को रेट राख्दाखेरि जोखना गरेर होइन, अब कुन रेटमा राख्दाखेरिमा हामीले धान्न सक्छौँ।
हजुर। हजुर।
तराईमा नेपाली मुद्रा चलाउनको लागि तराईका बासिन्दाहरूले हरेक दिन हरेक हप्ता सिमाना पारी गएर हाट बजारमा गएर मालदार किनेर ल्याउने रोटीबेटीको सम्बन्ध भएको ठाउँमा उनीहरूलाई चाहिँ नि ऐन जारी गरेर नेपाली मुद्रा मात्रै चलन चल्ती गर्नु भनेर मान्ने थिएन।
हजुर।
उनीहरूले त्यस बेलामा मान्थ्यो जुन बेलामा नेपाली मुद्राबाट भारतीय मुद्रा, भारतीय मुद्रा नेपाली मुद्रा चाहेको जति सटाई गर्ने सुविधा भयो भने अनि सरकारी आदेश मानेर मान्थ्यो। त्यस कारणले त्यो अनभर्ट त्यो कुनै पर्मिट लिएर लाइसेन्स लिएर बडा हाकिमको चाहिँ निकासा लिएर साट्न पाउने गरेर होइन कि सहजताको साथ बजारमा साट्न पाउने व्यवस्था गर्नु पर्यो।
हजुर।
त्यसको लागि नेपाली आइसी र एनसीको सटाई दर थम्याएर अनलिमिटेड कन्भर्टिबिलिटी गर्नु पर्यो कि। त्यो गर्नलाई चाहिँ कुन रेटमा गर्ने त भन्नलाई कुन रेटमा गरेदेखि हामीले कन्भर्ट लिमिटेड गर्न थाम्न सक्छौँ, आइसिएनसीको रेट चाहिँ नि सटाइमा भ्याउन सक्छौँ भन्दाखेरि इलामदेखिको कैलाली कञ्चनपुरसम्म शाखा उपशाखा डिपो राखेर आइसिएनसीको डिमान्ड एन्ड सप्लाईको फिगर्स लिएर 3 वर्ष लाग्यो मलाई।
हजुर।
3 वर्षको त्यो रिपोर्ट लिएपछि 160को दरमा राख्यो भने हामीले धान्न सक्छौँ भनेर राखेको हो।
अहिलेको अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ?
आकाश जमिनको अन्तर भइसक्यो। अब मेनली अहिले त फाइनेन्सियल्ली टाट पल्टेको छैन सरकार है, पैसा छ, तर क्यापिटल एक्सपेन्डिचर हुँदै हुँदैन, किन हो टार्गेटको चाहिँ नि 50% 42% मात्रै क्यापिटल एक्सपेन्डिचर हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैन, ठुलो परियोजना हुँदैन।
हजुर।
अब देशको गभर्मेन्टको फाइनेन्सको चाहिँ नि हालत, तलब बाँड्नलाई पैसा नभएको, पेन्सन बाँड्न पैसा नभएको त्यो अवस्था छैन। फाइनेन्सियल्ली ट्रेजरीको कन्डिसन त राम्रै छ, तर बाहिर अर्थतन्त्रको हेर्दाखेरिमा ब्यालेन्स अफ ट्रेडमा चाहिँ नि ठुलो अन्तर भयो। निर्यात चाहिँ नि बहुतै कम, आयात चाहिँ नि अति बढी भएर कुनै यस्तै भयो भने 5 वर्ष 10 वर्षपछि एकचोटि हाहाकारै पर्छ कि भन्ने एउटा चिन्ता छ मलाई।
यो अहिले त राष्ट्र ब्याङ्कको गभर्नर पनि राजनीतिक नियुक्तिका आधारमा हुन्छ। यसले चाहिँ देशको आर्थिक र मौद्रिक नीतिमा पनि केही असर गरेको छ कि भन्ने पनि यो एक थरीको विश्लेषण छ। यहाँले चाहिँ कसरी लिनुहुन्छ यसलाई?
यसपालि चाहिँ नि राजनैतिक नियुक्ति भयो चिरञ्जीवी नेपालजीको।
हजुर। हजुर।
योभन्दा पहिले त राष्ट्र ब्याङ्कको चाहिँ नि गभर्नरको नियुक्ति चाहिँ त योग्यताकै आधारमा हुने एउटा परम्परा रहिरह्यो नि।
हजुर।
अर्थ सचिव भएको मान्छे नै राष्ट्र ब्याङ्क गभर्नर हुने, भारतमा पनि त्यस्तै हुन्थ्यो, अर्थ सचिव भएको मान्छे नै राष्ट्र ब्याङ्क गभर्नर हुने। म पछि लक्ष्मीनाथ गौतम भए, अर्थ मन्त्रालयमै थिए, त्यसपछि भेखबहादुर थापा भए, प्रद्युम्न, सबै टप ब्युरोक्राट्सहरू नै भएको हो।
हजुर।
अनि पछिबाट त राष्ट्र ब्याङ्ककै डेपुटी गभर्नरबाटै हुने पनि भयो, गणेशबहादुर थापा, हरिशङ्कर त्रिपाठी, भट्टराईजीहरू।
हजुर।
यसपालि चाहिँ नि राजनैतिक नियुक्ति भयो।
हजुर।
यसपालि र एकचोटि माओवादीको पालामा दिपेन्द्र छेत्री, दुईजना राजनैतिक नियुक्ति भयो। तर राष्ट्र ब्याङ्कको एउटा जग राम्रो छ, राष्ट्र ब्याङ्कको सङ्गठन राम्रो छ, चालचलन राम्रो छ, कार्यविधि राम्रो भएको हुनाले राजनैतिक नियुक्ति भए पनि फरक परेको छैन।
अब नेपालको सन्दर्भमा धेरै कुराहरू त बाहिरबाटै आयात हुन्छ। नेपालमा धेरै वाणिज्य ब्याङ्कहरू छन्, विकास ब्याङ्कहरू छन्, वित्तीय संस्थाहरू छन्, तर उत्पादनमूलक क्षेत्रमा त्यस्तो लगानी हुन सकिराखेको छैन।
छैन,
यो चाहिँ किन होला?
त्यो वातावरण भएन। उत्पादनमूलक चाहिँ नि इन्डस्ट्री चल्नलाई ऊर्जा नियमित रूपले उपलब्ध हुनु पर्यो। ऊर्जा नियमित रूपले नभएपछि अब तपाईँले यार्न इन्डस्ट्री खोल्नुभयो भने त्यो यार्नको मेसिनरी चलिराखेको बेलामा झट्ट बिजुली बन्द भइदियो भने त्यो सब बिग्रिन्छ, त्यो धागो जति सबै नाश हुन्छ है।
हजुर।
त्यसरी एउटा नियमित रूपले ऊर्जा उपलब्ध नहुनु, दोस्रो कुरा अहिले युनियनिजम, ट्रेड युनियनिजम, माओवादीहरू राजनीतिक मेन स्ट्रिममा आएदेखि ट्रेड युनियनिजमले गर्दाखेरि उद्योग धन्दा चलाउन साह्रै गाह्रो भइरहेको छ।
हजुर।
तेस्रो कुरा चाहिँ नि सरकारको उद्योगप्रतिको पोलिसी नै निरन्तरता छैन कि।
हजुर।
अब उद्योगमा लगानी गर्दाखेरि त 8-10 वर्ष रिस्क लिनु पऱ्यो लगानीको, फाइदा हुन्छ कि हुँदैन, नोक्सान हुन्छ कि हुँदैन, नोक्सान हुन्छ कि, त्यो 8-10 वर्षसम्मको त्यो पोलिसीको निरन्तरता छैन। अनि भ्रष्टाचार छ, सरकारको तर्फबाट काम लिनलाई भ्रष्टाचारले गर्दाखेरि साह्रै गाह्रो छ। त्यस कारणले इन्डस्ट्रीहरू, नयाँ इन्डस्ट्रीहरू खोल्ने उत्साहजनक वातावरण छैन अहिले। भइरहेको इन्डस्ट्रीहरू चलाउनलाई पनि हाहा गरेर चलाइराखेका छन्, बन्द गर्न मात्रै सकेका छैनन्। तर एक दुईवटा इन्डस्ट्री राम्रो चलेको पनि छ। अहिले सिमेन्टहरू राम्रो चलेको छ,
हजुर।
राम्रो उदाहरण त त्यही हो। डाबर राम्रो चलेको छ,
वाइ वाइ राम्रो चलेछ।
सूर्य टोबाको राम्रो चलेको छ, वाइवाई राम्रो चलेको छ, गोर्खा ब्रुवरी राम्रो चलेको छ, डिस्टिलरी ब्रुवरीहरू राम्रो चलेको छ। तर स्टिल फ्याक्ट्रीहरू, बेसिक इन्डस्ट्रिजहरू साह्रै दुःख छ।
मलाई एउटा कुरा फेरि बुझ्न मन लाग्यो यहाँसँग चाहिँ, जस्तो 2017 सालमा नेपाल राष्ट्रको गभर्नरबाट चाहिँ राजा महेन्द्रले यहाँलाई हटाइदिनु भयो, त्यो पछिका दिनहरूमा चाहिँ यहाँ कसरी अगाडि बढ्नुभयो, कुन क्षेत्रमा चाहिँ यहाँको बढी समय चाहिँ यहाँले इन्भेस्ट गर्नुभयो, यो विषयमा पनि चाहिँ भनिदिनुहोस् न त।
हटायो, साह्रै गाह्रो पर्यो। किनभने अब हामी त सम्पन्न होइन भन्ने पहिले भनिसकेँ मैले।
हजुर, भनिसक्नुभयो। हजुर।
मेरो बिहा भइसकेको थियो, गभर्नर भएकै दिनमा बिहा गरेँ।
हजुर।
अब 4 वर्षमा भएकै दिनमा भोलिपल्ट हो कि यस्तै यस्तै।
भएकै दिनमा?
अब 4 वर्षको टाइममा दुईवटा छोराछोरी भइसकेको थियो, 3टा छोराछोरी भइसकेको थियो। अनि जागिरबाट गएपछि त चुलो कसरी चलाउने भन्ने नै समस्या पऱ्यो होइन। तर अब एक वर्ष जति 17 साल 18 साल, 18 सालमा म युएनमा गएँ। एक वर्ष चाहिँ मेरो गभर्नरबाट हटेपछि पहिले नेपालमा त्यो बेलामा त चलन के थियो भने राजाले नै नियुक्ति गरेपछि राजाले हटाइसकेपछि राजाले बिन्तीपत्र हाल्ने, म किन हटाइएँ, मैले के बिराएर भनेर बिन्तीपत्र हाल्नुपर्छ भनेर।
हजुर।
नचिने होइन, नजाने होइन।
हजुर।
काठमाडौँ सानो ठाउँ, त्रिभुवनसँगै सँगसँगै बसियो, सँगसँगै ड्रिङ्क गरियो, सँगसँगै डान्स गरियो। महेन्द्रसँग पनि राजाको गभर्नर राजाको नाता होइन कि हाम्रो फुपू नै बिहा गरेको क्या भने राजी केटी नै हो नि।
हजुर।
सोसियली धेरैचोटि भेटघाट भइरह्यो नि। भएपछि अनि ल भेट्छु भन्ने हुकुम भएको छ भन्ने आयो, खबर आयो। 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, ए म भेट्छु भन्ने भयो, भेट्छु म भेट्छु। 8-9 महिनासम्म पनि खबर नआएपछि अनि मलाई दुईवटा इन्सिडेन्ट पऱ्यो। त्यो बेलामा एउटा अभियान के चल्यो भने अराष्ट्रिय तत्त्व भन्ने भनेपछि
अराष्ट्रिय तत्त्व अहिले पनि कहिलेकाहीँ सुन्नमा आउँछ।
मलाई एक दिन म हिँडेर सिंहदरबारतिर गएको बेलामा एकजना चङ्ख मान्छे आएर तपाईँलाई चाहिँ नि कङ्ग्रेस पार्टीको मेसेज छ, भोलि यही ठाउँमा आउनुहोस् न, मेसेज दिन्छु भन्यो। मेसेज त छैन मेरो, भोलि त्यहाँ गयो भने मलाई पक्रिने होला भन्ठाने मैले। त्योभन्दा सिरियस के भनेदेखि अलि लामो कुरा छ। कलकत्ताको कन्सल जनरल जितेन्द्र बहादुर शाहले एउटा स्टेटमेन्ट दिनुभएको छ स्टेट्सम्यान पेपरलाई। राजा महेन्द्रले चाहिँ मैले यो संसद भङ्ग गरेर गल्ती गरेँ, म संसदलाई फेरि रिभाइभ गर्छु भनेर उहाँले चाँडै गर्नेवाला छु भने त्यो स्टेटमेन्ट दियो उहाँले।
हजुर।
त्यो उहाँले स्टेटमेन्ट कसरी दियो भने राजदरबारकै लेटर हेडमा एउटा चिठी गएर यो चाहिँ स्टेट्सम्यानमा यस विज्ञप्ति दिनु भनेर त्यो विज्ञप्तिको पनि ड्राफ्ट भएर पठाएको रहेछ अङ्ग्रेजीमा। त्यो उहाँले चाहिँ त्यो दिउँ कि नदिउँ भनेर सोद्धाखेरिमा टेलिफोनको सम्पर्क राम्रो नहुने हुनाले टेलिफोनको सम्पर्क हुन नसकेर उहाँले दिनुभयो है। त्यो कसले पठायो, त्यो राजदरबारको लेटर हेडमा कसले पठायो भन्ने अनुसन्धान कसले पठाएको पत्ता लागेन सायद। मेरो अङ्ग्रेजी टाइपराइटर थियो अनि यही थापथलीमै बस्ने एकजना दरबारको सिआइडी भन्ने मान्छे थियो, उसले मलाई के भन्यो भने मेरो अङ्ग्रेजी टाइपराइटर बिग्रिया छ, हजुरको टाइपराइटर मलाई एकचोटि पठाइदिनु न भनेर पठाइदिएँ। अनि पछिबाट मलाई के लाग्यो भने म पनि शङ्काको घेरामा रहेछु। त्यस्तो त्यो चिठी अङ्ग्रेजीमा लेख्न सक्ने कसले हुनसक्छ भन्दाखेरि म पनि शङ्काको घेरामा रहेछु भने म यहाँ बसिरहेँ भने मलाई चाहिँ नि दरबारले नै मलाई चाहिँ नि एक्सन लिने इच्छाले होइन कि आसेपासेहरूले ठुलो चरालाई फसायो भन्ने किसिमबाट मलाई फसाउँछन् भनेर अनि मैले युएनमा एप्लाई गरेँ।
हजुर।
रिटायर भएको 8 महिनापछि गरेँ, 2 महिनामा अफर आइहाल्यो। आएपछि ल मलाई त युएनको अफर आयो भनेपछि मेरो श्रीमती चाहिँ नि देश छोडेर जान बिल्कुलै अनिच्छुक। 2 महिना पोस्टपोन गरेँ जानलाई। अब भेट्छु भन्ने हुकुम भएको छ, भेट्छु भन्ने हुकुम भएको छ भने अनि म उडेर गएँ। म उडेर गएको भोलिपल्ट चिठी आयो घरमा, तपाईँलाई दर्शन भेटको समय बसिया छ भनेर। नाटक
हजुर।
नाटक
कति वर्ष युएनमा काम गर्नुभयो अहिले?
24 वर्ष।
त्यो पछि चाहिँ नेपाल फर्किनु भयो। अनि नेपालको बसाइ चाहिँ?
अब 14 वर्षमा मेट्रिक पास गरेको, कामै काममा लागेको, अर्थ सचिव हुँदाखेरि, गभर्नर हुँदाखेरि युएनको जागिरमा पनि कामै गर्नुपर्ने, अब आरामसँग बस्ने भनेको 6-7 महिनापछि बोर्ड पाइयो।
हजुर।
अनि इन्डस्ट्रिजमा लागेँ, गोर्खा ब्रुवरी इस्टाब्लिस गरेँ।
कुन?
गोर्खा ब्रुवरी, ट्युबोर्ग बियर।
ए हजुर।
अनि पछि त्यो पार्टनरसँग कुरा मिलेन, छोडिदिएँ। अनि हिमालयन ब्याङ्क खडा गरेँ। त्यसपछि द्वन्द्वकालमा नागरिक समाज चलाएँ।
चलाउनु, हजुर। त्योपछि अहिले चाहिँ कसरी दिनहरू बिताइराख्नु भएको छ?
अब चाहिँ नि मैले 88 पुगेपछि चाहिँ नि अब फ्री हुने भन्ने जस्तो विचार गरेर अब धेरै कुनै नयाँ काम सुरु नगर्ने, पुराना कुराहरूलाई पनि धेरै सक्रिय नहुने, अब फ्री हुने भन्ने त्यस्तो विचारले उन्मुक्त हुने विचार छ।
हजुर। अब कतिपय कुराहरू हामीले सोध्न बिर्सेका पनि होला, कतिपय कुराहरू यहाँले भन्न बिर्सिनु भएको पनि होला। अन्त्यमा त्यस्तो केही छ यहाँले भन्नै पर्ने?
म चाहिँ नि नेपाल देशको साह्रै माया गर्छु।
हजुर।
नेपाल छोडेर कहीँ जानेको सवालै छैन। क्लाइमेटिकल्ली, इन्भाइरोमेन्टली यो काठमाडौँ जस्तो ठाउँ कहाँ पाउने? दिल्लीको अहिले इन्डियन टेलिभिजन हेर्नुभयो भने डेङ्गु र चिकनगुनिया भन्ने रोगले सताएर हाहाकार परेको छ अरे। गर्मी त्यतिकै छ, यहाँ चाहिँ गर्मी भए पनि कति रमाइलो छ, कति शान्त छ, पहाड त्यतिकै रमाइलो छ।
हजुर।
त यो देशलाई फलोस् फुलोस्, अब आफूले जवान भएको बेलामा जे गर्नु सक्ने गरियो। अब अहिले सल्लाह दिने बाहेक अरू के गर्ने बाटो छैन। तर यो देश चाहिँ नबिग्रियोस्, सफल होस् भन्ने त्यही होला।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मनमा लागेको कुरा भने, अब त्यस्तो महत्त्वपूर्ण कुरा के होइन, मनमा लागेको कुरा भने, सुनिदिनु भयो।
आदरणीय दर्शकवृन्द, न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुतिमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालय शमशेर जबरा। आजको यो बसाइमा हामीले उहाँसँग कुराकानी गर्यौँ। उहाँको विषयमा धेरै कुराहरू त यो अन्तर्वार्ता हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आजलाई भने सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी बिदा हुन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।